अस्ट्रेलियाको लागि अप्लाई गर्ने प्लानमा हुनुहुन्छ र सेमेस्टर 1 को लागि प्लानिङ गर्नुभएको छ, जनवरी खुस्किसक्यो, फेब्रुअरी पनि डेडलाइन सकिसक्यो भने अझै पनि केआइसीले गर्ने विभिन्न युनिभर्सिटी कलेजहरूमा मार्च इन्टेक अभाइलेबल छ। यदि तपाईँको सम्पूर्ण एकाडेमिक डकुमेन्ट्सहरू रेडी छ, इङ्ग्लिस प्रोफिसियन्सीहरू भइसकेको छ र फाइनेन्सियल डकुमेन्ट्सहरू अल सेट टु गो छ भनेदेखि अब तपाईँ ढिला गर्नु पर्दैन। केआइसी आउने, मार्च इन्टेक भएका विभिन्न कलेज तथा युनिभर्सिटीहरूमा आफ्नो एप्लिकेसन अगाडि बढाउने। अझै पनि डेडलाइन छ, तर सम्पूर्ण कुराहरू चाहिँ रेडी हुनु पर्यो है। सो मार्च इन्टेकको लागि अप्लाई गर्न चाहनुहुन्छ विभिन्न लोकेसनमा भने र अस्ट्रेलियाको लागि पछिल्लो समय के कस्ता चेन्जेसहरू भएका छन्, अस्ट्रेलियाको MD 115 ले के के कुराहरू भन्छ, प्रायोरिटी 1 मा कसरी गर्ने, प्रायोरिटी 2 मा को पर्छ र प्रायोरिटी 3 मा को पर्छ, सम्पूर्ण जानकारी लिनको लागि आउनुपर्ने हुन्छ केआइसी चाँडोभन्दा चाँडो। अझै पनि हामीले 2024 पास आउट भएका विद्यार्थीहरूलाई मार्च इन्टेकको लागि लिइराखेका छौँ, आउने होइन त?
केआइसी, केआइसी, क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।